Hello everyone, my name is Binayak Winkle and I will be doing weekly podcast on the recent news, so stay tuned.
Have you ever felt?
Are you listening? Damn.
Doctor Govind केसीज्यूको यो 11औं पटकको अनसन हो। पहिलो कुरा, 11-11 चोटि एकजनाले एउटै एजेन्डाको लागि पटक पटक किन अनसन बस्नु पर्यो? पहिलोचोटि अनसन बस्यो अनि त्यो अनसनलाई तोड्नको लागि त्यतिखेरको सरकारले जबरजस्ती मागहरू चित्त बुझे पनि नबुझे पनि अग्रिमेन्टमा हस्ताक्षर गरिदिन्छन्।
गोविन्दजी, तपाईँ अनसन नबस्नुहोस्। तपाईँको माग जायज भए पनि हामीलाई चित्त बुझेको छैन, तर तपाईँलाई बाटो त भएन, त्यसैले अहिलेलाई हस्ताक्षर चाहिँ गरिदिउँ।
अनि सरकार चेन्ज हुन्छ। किन? Because this is fucking Nepal. अनि त्यो सरकारले अगाडिको सरकारले साइन गरेको डकुमेन्ट्स अनुसार केही पनि गर्दैन।
डाक्टर केसीजी, वार्ता बोल्दै हुनुहुन्छ तपाईँ। त्यो उखानेले हावाको भरमा साइन गर्यो भन्दैमा तपाईँले भने जस्तो हुन्छ? पाइन्छ।
अनि फेरि अनसन सुरु हो। अब यही साइकल कन्टिन्यू हुँदा हुँदा यो अनसन 11औं पटकसम्म पुग्यो। अब कुरा आउँछ डाक्टर गोविन्द केसीको मागहरू चाहिँ के के हो त? एकदम सिम्पल छ। मेडिकल सेक्टरमा भइरहेको अनियमितता बन्द हुनु पर्यो, मेडिकल एडुकेसन, मेडिकल सर्भिस सबैको पहुँचमा हुनु पर्यो। मेन कुरा चाहिँ मेडिकल एडुकेसन अफोर्डेबल हुनु पर्यो। मेडिकल कलेजेसहरू काठमाडौँमा मात्र सेन्ट्रलाइज्ड हुनु भएन। सबै मागहरू एकदमै लजिकल छन्। अब यो माग किन पुरा गरिरहेको छैन त सरकार? सरकार चेन्ज हुने बित्तिकै किन यो सबै कुरा back to ground zero? Doctor केसीका अनुसार हाम्रो सरकार मेडिकल माफियासँग मिलेको छ। ल हेर्नुहोस् डाक्टर साहेब, हाम्रो कम्पनीले इन्डियाबाट तपाईलाई मात्र औषधि सप्लाई गर्छ, हाँ? त्यसपछि सरकारलाई पनि कमिसन, तपाईलाई पनि कमिसन, तर सरकारको जबरजस्त हेल्प चाहिन्छ हाँ हामीलाई।
अब तपाईँहरूलाई सरकारले त के बाटो खोल्न सक्ला र? बरु बन्द चाहिँ गर्न सक्छु। बन्द पनि हामीले गर्न सक्ने भनेको आँखा यही हो। कानुन त अन्धो छ, सरकार चाहिँ अन्धो हुन नपाउने।
अनि पार्लियामेन्टमा रहेका सांसदहरूको लगानीमै प्राइभेट हस्पिटल खुलिरहेको छ, त्यसैले उनको माग सम्बोधन भएको छैन। डाक्टर गोविन्द केसीको यस्तो कुरा छ भने पार्लियामेन्टको भने अर्कै कुरा छ। उनीहरू भन्छन् एक्जिक्युसन प्रब्लमले गर्दा अनि पहिलाको पोलिसीबाट अहिलेको पोलिसीमा ट्रान्जिसन हुँदाखेरि सबैको सहमति नभएको कारणले। सबै पार्टीको घोषणापत्र अनि नेपालको कन्स्टिट्युसनमा समेत स्वास्थ्य तथा शिक्षामा कुनै कम्प्रोमाइज हुँदैन भनेर लेखिएको छ। अनि तपाईहरुले नै यस्तो एन्टी कन्स्टिट्युसनल काम गर्दा कस्तो इम्प्रेसन जान्छ जनताको सामु? राम्रो इम्प्रेसन भए पो मतलब हुन्छ। एक्चुअली भन्नुपर्दा इम्प्रेसनको अपोजिट हुन्छ। इम्प्रेसनको अपोजिट के हो? एक्सप्रेसन हुन्छ। अब डाक्टर केसीको माग सम्बोधन नगर्ने सरकारले होइन, सरकारले होइन, एमालेमा पनि केपी ओलीज्यू, उहाँले सबैजनालाई क्लियरली भनिदिनु पर्यो के चुनावको बेलामा भोट तान्नलाई पार्टीको घोषणापत्रमा स्वास्थ्य र शिक्षामा कम्प्रोमाइज गर्दैनौ भनेर लेख्ने अनि डाक्टर केसीको जायज मागहरू पनि सम्बोधन नगर्ने। तपाईहरुले बनाउन लाग्नु भएको अथवा इमेजिन गर्नु भएको नेपालको हेल्थ सेक्टर चाहिँ कस्तो हो त? त्यति कुरा भनिदिनु भयो भने तपाईँको इन्टेन्सन क्लियर हुन्छ। अनि मिस्टर ऋषि धमला, नेपालको सेल्फ प्रोक्लेम जल्दो बल्दो पत्रकार, on behalf of all the जनताज, Janata does not want to know about Priyanka कार्कीको ex husband, Janata does not want to know Santosh पन्तले कतिवटा केटी घुमायो, अनि Janata no way in hell wants to know if Jyoti Magar is virgin or not. Janata want to know things that actually make difference in their life. एमालेका सांसदहरूको लगानी भएको हस्पिटल नेसनलाइज हुन मानेन। राष्ट्रवादी नेता केपी ओली पनि त्यसकै सपोर्टमा देखिए। अस्तिसम्म इन्डियन गभर्मेन्टलाई डायलग हानेको भएर नेपालीहरूको सम्मान कमाउन पाएका केपी ओलीको क्रेज स्वात्तै घट्यो।
ल हेर भाइ, इन्डिया र मिया खलिफा भने एउटै हो। अब किन भनेर भन्लास्, because both of them were once fucked by British.
हामी पनि त्यस्तै, इन्डियालाई जहिले पनि कम्पेटिटरको रूपमा लिने हामी एउटा नेताले नेपालमा बसेर इन्डियालाई डायलग हान्यो भनेर खुसीले पागल हुन्छौँ। देशको लागि कन्ट्रिब्युसन दिनु पर्दैन, इन्डियालाई गाली गरिदिनुहोस्, कुरा खतम, तपाईँ राष्ट्रवादी। अब फेरि डाक्टर केसीकै कुरामा जाउँ। अहिलेको ठुलो पावर भनेकै सोसल मिडिया हो। माइती घर मण्डलामा रिले अनसनमा बसिदिने Facebook group men's room reloaded. Social मिडियाको पावर धेरै छ के। सीमा सुवेदीले नेपाललाई नाना भाती भनी भनेर रिप्लाई भिडियो बनाउने हामी नै थियौँ, जुन कुरामा त्यसरी रियाक्ट गर्नुपर्ने कारण नै थिएन। अब आएर चाहिँ जुन कुरा हामीसँग टोटल्ली रिलेटेड छ त्यसमा चाहिँ सोसल मिडियाबाट जति प्रेसर दिन सकिन्थ्यो त्यो देखिएन। त्यो मिम नेपाललाई रिपोर्ट गरेको जस्तै नेपाल सरकारलाई नै रिपोर्ट गर्नु मिल्दैन।
अनि हाम्रा नेपाली नेताहरू हाच्छिउँ आउँदा ब्याङ्कक। नेपालमा चाहिँ हस्पिटल छैन। अस्तिकै कुरा, हाम्रो प्रचण्ड ब्रो रुगाखोकी लाग्दा पुरै फ्यामिली सहित ब्याङ्कक। Are you serious? उपचार कि हनीमुन? अझ सम्पत्तिको नाममा एउटा घर पनि नभएको मान्छे रे। अनि पैसा चाहिँ कहाँबाट आयो ए नेपाली पाब्लो एस्कोबार? अब लिडर्सहरू नै बिरामी हुँदा बाहिर जाने भनेपछि नेपालको हेल्थ सेक्टर कस्तो छ भनेर बुझ्ने हामीले। My God. सबै नेताहरू सत्ता हडप्ने खेलमा छन्। नेपाली पोलिटिक्स र गेम अफ थ्रोन्समा केही फरक छैन। When you play Game of Thrones you either win or die भन्थे, तर विडम्बनाको कुरा डाक्टर गोविन्द केसी जो चाहिँ सत्ताको लागि होइन जनताको लागि लडिरहेका छन्, उनलाई 11-11 चोटि अनसन बस्न बाध्य पारेर मार्नै खोजेका छन्। अहिले बाढी पीडितलाई सहयोग गर्नलाई भनेर अनसन त तोड्नु भयो। God forbid, but if he dies our system failed.
Nepali politics चाहिँ गेम अफ थ्रोन्स, नेपाली जनता चाहिँ Jon Snow, because we know nothing.
Like, comment र सब्सक्राइब गर्न नभुल्नु होला। म आँखा बन्द गर्दै गर्छु है त।